नेपाल नर्सिङ संघ सरकारसँग भएको सहमतिबाट पछि हटेको छ। नर्सिङ संघले आन्दोलनका कार्यक्रमहरू पूर्व आयोजना अनुसार जारी राख्दै 48 घण्टाभित्र माग सम्बोधन नभएमा सरकारी, निजी, गैर सरकारी मेडिकल कलेज तथा प्रतिष्ठानमा अत्यावश्यकवाहेकका सम्पूर्ण नर्सिङ सेवाहरू निजी तथा सरकारी स्वास्थ्य संस्थाहरूमा देशव्यापी रूपमा ठप्प पार्ने घोषणा गरेका छन्। संघले स्वास्थ्य मन्त्रालयले नर्सिङ आन्दोलनको माग सम्बोधन गर्न गठित कार्यदलको निर्णयको बुँदा नम्बर 1मा सरकारी सरह न्यूनतम पारिश्रमिक लगायतका अन्य सेवा सुविधाको सुनिश्चित गर्ने भन्ने सहमति भए तापनि बाँकी बुँदाहरूमा आन्दोलनरत पक्षको आपत्ति रहेको हुनाले आन्दोलन जारी रहने जनाइएको छ। संघले आन्दोलनमा उत्रिसकेका नर्सहरूलाई कुनै प्रकारको दबाव, प्रभाव, डर, त्रास वा धम्की नदिन समेत सचेत गराएको छ। यसैगरी आन्दोलनका कारण बिरामीलाई पर्न जाने प्रत्यक्ष, अप्रत्यक्ष असर तथा अन्य असुविधाप्रति क्षमा याचना गर्दै यसबाट उत्पन्न हुने विषम परिस्थितिको जिम्मेवारी नेपाल सरकार र सम्बन्धित स्वास्थ्य संस्थाले नै बेहोर्नुपर्ने उल्लेख गरिएको छ।